पुनः मेरा आदरणीय अग्रज मञ्चमा पूर्व स्वास्थ्य मन्त्री, शिक्षा मन्त्रीज्यू हुनुहुन्छ विराजमान पोखरेलज्यू र मेरो दाईहरू हुनुहुन्छ यता अगाडि सम्पूर्ण कमरेड साथीहरूमा नमस्कार अभिवादन गर्दै म चाहिँ मान्छेले मरिसकेपछि पनि सम्झिरहने काम विचार लिँदाखेरि हामी यसरी सम्झिन बाध्य हुन्छौँ, सम्झिरहनेछौँ बाँचेकाहरूले भन्ने शब्द सङ्गीत त्यस्तै छ। म म्युजिकमा चाहिँ होइन, शब्दमा मात्रै तपाईँहरूलाई सुनाउनेछु। शब्द सङ्गीत चाहिँ यसै सम्हालिदिएको छु। उहाँ आउँदै हुनुहुन्छ अहिले भर्खरै फेरि। उहाँलाई श्रद्धासुमन गर्दै सम्झँदै। मान्छे तब पो मान्छे जो मरेर बाँचिरहने, मन तिमी एक मान्छे, त्यस्तै तिमी एक मान्छे, कालजयी शीर्ष मान्छे, कालजयी शीर्ष मान्छे। डुलेर बस्दै बस्दैमा दुःख छ दुखेको, डुलेर बस्दै बस्दैमा दुःख छ दुखेको, माथि उठाई शिर त्यो बाटो दियो क्रान्तिको, माथि उठाई शिर त्यो बाटो दियो क्रान्तिको, बाटो दियो क्रान्तिको। मान्छे तब पो मान्छे जो मरेर बाँचिरहने, मान्छे तब पो मान्छे जो मरेर बाँचिरहने।
होइन, चुच्चे नक्साको अभियानमा पनि धेरै सडकमा आन्दोलनमा उत्रिनुभयो। कम्युनिस्ट आन्दोलनमा उहाँको 17-18 वर्षको उमेरदेखिको अविरल यात्रा उहाँले 77 सालमा जब उहाँको देवसान भयो तब मात्रै उहाँले विश्राम लिनुभएको हो। काम गर्ने तरिकाहरू फरक भयो होलान्, काम गर्ने तौर तरिकाहरू फरक भए पनि उहाँ आन्दोलन, क्रान्ति र कम्युनिस्ट विचारभन्दा बाहिर कहिल्यै रहनु भएन। र स्वनामसाथी जसले जीवनको अन्तिमतिर जीवनलाई योग र ध्यान मार्फत बदल्न सक्नुपर्छ भनेर चाहिँ अभियानमा लाग्नुभयो। उहाँले सधैँ हरेक भेट्ने साथीलाई एक मिनट भए पनि ध्यान गराउनुहुन्थ्यो। जसले पछिल्लो चरणमा माटो बचाउ अभियानमा लाग्नुभयो र माटो नबदलिकन हाम्रो स्वास्थ्य बदलिँदैन, स्वास्थ्य नबदलिकन हाम्रो विचार परिष्कृत हुन सक्दैन, विचार परिष्कृत नभएसम्म हामी आन्दोलनमा टिक्न सक्दैनौँ र लाग्न सक्दैनौँ र ठिक ढङ्गले अगाडि बढ्न सक्दैनौँ भन्ने उहाँको जोरदार अभियान नै थियो। र उहाँले सधैँ आफूलाई सरल, सहज र सबैको साथी र जसरी स्वनामसाथी हामीले भन्ने गर्छौँ, सबैको साथीको रूपमा उहाँले, मलाई लाग्छ एकचोटि भेटिसकेपछि उहाँले सबैलाई साथी नै बनाउनुहुन्थ्यो र भेट्नेले पनि साथी नै महसुस गर्थ्यो। त्यस्तो क्षमता थियो, यस्तो कला एउटा उहाँमा, यस्तो एउटा चाहिँ अद्भुत खालको एउटा क्षमता भन्छु म उहाँलाई, त्यो क्षमता थियो। त्यति मात्रै होइन, गुरुकुल जो हामी आज जसको आयोजनामा कार्यक्रम गरिरहेका छौँ, कार्यक्रम गरिरहँदाखेरि चाहिँ हामी गुरुकुललाई पनि सम्झिनुपर्छ। गुरुकुल जसलाई चाहिँ एउटा चाहिँ नेपालमा मार्क्सीय पाठशाला बनाउनुपर्छ भनेर, अध्ययन केन्द्र बनाउनुपर्छ भनेर र नेपालमा लागेका कम्युनिस्ट नेताहरूको आश्रम स्थल पनि बनाउनुपर्छ, योग ध्यान गर्ने चाहिँ पाठशाला बनाउनुपर्छ भनेर नेपाल सरकारकै सहयोगमा जसरी भाडामा जग्गा लिएर 77 रोपनी जमिन लिएर हामीले गुरुकुललाई स्थापना गऱ्यौँ र लगभग सोनाम दाईले 5-7 वर्ष लगाइसके पछाडि म पनि त्यसमा जोडिएको छु। तर पनि हामीले त्यो जुन योजनामा सोनाम दाई हुनुहुन्थ्यो त्यो योजना हामीले पुरा गर्न अहिले पनि सकेका छैनौँ। अहिले पनि गुरुकुल आफैमा एउटा चाहिँ धरापमा परेको स्थिति छ, गुरुकुललाई खोज्नुपर्ने अवस्था छ। र आजको यो बहस, यो छलफल, यो भेटघाटले गुरुकुलको बारेमा पनि केही चर्चा गरोस् र त्यस्तो साथीहरू जसले गुरुकुललाई बचाउने चाहनुहुन्छ त्यस्तो साथीहरूले सहयात्रा गरेर अगाडि बढौँ भन्ने पनि मेरो अनुरोध छ। र अब म कार्यक्रमलाई बिस्तारै अगाडि बढाउने क्रममा हामी धेरै लामो कार्यक्रम नगर्ने भनेको कारणले गर्दाखेरि पनि तेरो अगाडि के गर्ने हो, हामीले खालि सोनामलाई सम्झिने अथवा त्यसको उहाँको पदचापलाई पनि अगाडि केही हामीले पहल कदमी लिने हो कि सँग समेटेर आफ्ना अनुभूतिहरू राख्नको लागि म साथीहरूलाई अनुरोध गर्छु। सबैले भन्दा नै हुन्छ।
म अञ्जना बिसङ्गी। अब आज हामीले सोनाम साथीलाई सम्झिने कुरामा उहाँलाई सम्झिँदै सम्झिन भए पनि, एकछिन सम्झिन भए पनि हामी यहाँ जम्मा भएका छौँ। यहाँ उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद पनि र हामी यो अनौपचारिक औपचारिक रूपमा जुटाउनु हुने आयोजक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले सोनाम साथीलाई बुझ्दाखेरि चाहिँ तिन चारवटा कोणबाट जहिले पनि बुझ्छु म। उहाँले पार्टी सङ्गठनलाई चाहिँ एउटा सूत्रबद्ध ढङ्गले चाहिँ चलाउने कुरामा उहाँ कहिल्यै सहमत हुनु भएन। भित्रैदेखि चाहिँ आफै रूपान्तरण हुने कुरालाई नै उहाँले जोड दिनुहुन्थ्यो र उहाँले निर्देशन कहिल्यै गर्नु भएन केही कुरामा पनि। कहिलेकाहीँ हामीलाई पनि रिस उठ्थ्यो, यसो भन्दै त हुन्थ्यो नि भन्ने जस्तो लाग्ने, तर उहाँले कहिले त्यो कुरा चाहिँ यसो गर कहिले भन्नुहुन्थेन उहाँको विशेषतामा। तर गर नभने पनि गर्नु चाहिँ पर्ने हो भन्ने अनुभूति चाहिँ फेरि दिलाउनुहुन्थ्यो। विचित्रको चाहिँ नि क्षमता भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ आकर्षित गराउने, उहाँसँग पद पनि हुन्थेन, उहाँसँग पैसा पनि हुन्थेन, उहाँले व्यवस्थापन पनि कसैलाई गर्नु पनि भएन, केही पनि नै गर्नु भएन। त्यो हिसाबले अचेल भन्छ नि व्यवस्थापनको पाटोमा जिरो गरे मान्छेहरूले होइन, सहयोग कसैले गर्दैन अनि केही गर्दैनन् केही भन्दैनन् नेताहरूले भनेर गुनासो गर्छन्। हामी सबैले गर्छौँ कतिपय अवस्थामा, तर उहाँसँग चाहिँ उहाँले त्यो नगर्दा नगर्दै पनि अर्को के एउटा आकर्षण थियो, जुन आकर्षणले उहाँलाई त्यो भन्न पनि कोही जान्थेन, त्यो पाइन्छ भन्ने पनि लाग्ने थिएन, तर उहाँकोमा फेरि निस्वार्थ ढङ्गले चाहिँ जानेहरूको लर्को पनि थियो फेरि। भनेपछि मान्छेसँग चाहिँ भौतिक चिज बीज विषयवस्तु भन्दा पनि ठुलो कुरा त फिलिङ्स र आत्मीय विषय नै महत्त्वपूर्ण हुँदो रहेछ क्यारे होइन। त्यो भित्र चाहिँ नि खुसी एकछिन भए पनि म खुसी हुनको निमित्त बेचैनीलाई शान्त पार्न म सोनाम बठा जान्छु भन्ने जस्तो पात्र पो बन्नु भएको रहेछ। त्यसैले गर्दाखेरि यो चाहिँ सामान्य कुरा पनि हो जस्तो लाग्दैन। उहाँले कहिले पनि आफ्नो पीडा कसैलाई भन्नु भएन। उहाँका जानेहरू चाहिँ उहाँभन्दा धेरै खुसी, भौतिक रूपमा सुखी र शक्तिको हिसाबले, पावरको हिसाबले पनि कम पावरफुल मान्छे त्यहाँ जान्थेनन् के। यसो हेर्दा मैले समाजमा पावर लिएरै बसेकाहरू पनि उहाँबाट जानुहुन्थ्यो। तर विचित्रको कुरा के थियो भने जो मान्छेसँग केही पनि छैन, हामीभन्दा खुसी छैन, तर उहाँले ती पावर लिएका मान्छेहरूलाई पनि खुसी बनाउनुहुन्थ्यो।
अब भोलि के हो पनि थाहा छैन, पर्सिलाई के हो पनि थाहा छैन। त्यति रहँदा रहँदै पनि यस्ता यस्ता घक्रान मान्छेहरू चाहिँ उहाँलाई चाहिँ भेट्न आउँथे। अब आज चाहिँ त्यसकै प्रतिफल होला। मेरो साथी यहाँ विशेष आएकी छन्। यो कार्यक्रमहरूमा विगत 4-5 वर्षदेखि यो कुनै पनि कार्यक्रममा चाहिँ समावेश नभएको मान्छे यो सोनाम दाईकै चाहिँ पदचापले चाहिँ डोराएको भन्ने मलाई लाग्छ। पछिल्लो चरणमा चाइनामा जो उहाँले स्टेपसिल चाहिँ लगाउने बेलामा चाइना जो जानुभएको थियो, त्यो बेला हाम्रो पार्टीको दुई लाइन सङ्घर्ष चरम चुलीमा पुगेको थियो। त्यतिखेर पनि उहाँसँग चाहिँ मेरो सम्पर्क थियो। अनि उहाँले भन्नुहुन्थ्यो, फलानाले उर्दी जारी गरेको छ, फलानाले उर्दी जारी गरेको छ, म स्वास्थ्यलाई प्रायोरिटी दिउँ कि पार्टीलाई प्रायोरिटी दिउँ भन्नुहुन्थ्यो। अनि यो होइन दाइ, तपाईँले अहिले एक वर्षको त्यो जुन कार्ययोजना हो त्यो भित्र चाहिँ तपाईँ बस्नै पर्छ भनेर भन्दाखेरि म प्रयत्न गर्छु भन्दा भन्दै पनि त्यो समय छोटाएर 3 महिना 4 महिनाको अवधिभित्र उहाँ चाहिँ यहाँ आउनुभयो। आइसकेपछि उहाँलाई चाहिँ यति चाहिँ त्यो घरमा चाहिँ भेट्न जानेहरूको चाप बानेश्वरको माथि चाहिँ नरहे तापनि उहाँसँग सिक्ने कुरा हाम्रो धेरै छ। त्यो किताबले पनि धेरै कुराहरूको चाहिँ खुलासा गरेको छ। यति भन्दै आज चाहिँ यो चौथो वार्षिकीमा चाहिँ दाइप्रति चाहिँ श्रद्धा सुमन व्यक्त गर्ने चाहिँ अवसर जुटाइदिनु भएकोमा आयोजक गुरुकुललाई चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै पुराना साथीहरू, हाम्रो अग्रज नेतृत्वहरू यहाँ देखिराख्नु भएको छ। यसले पनि हामीलाई साँच्चै भावनात्मक बनाइदिन्छ आज। र मलाई के लाग्छ भन्दाखेरि स्वनाम साथीलाई मैले हेर्दाखेरि स्वनाम साथी आफैमा एउटा मार्क्सवादको अथवा समाजवादी चरित्रको एउटा प्रतीक हुनुहुन्थ्यो भन्ने लाग्छ मलाई। कतिपय कुरा हामी समाजवाद भनेको के हो, समाजवादी आचरण भनेको के हो, समाजवादी व्यवहार भनेको के हो भनेर हामी त्यसको प्रशिक्षण दिन्छौँ। तर स्वनाम साथीलाई अगाडिपट्टि देखिसकेपछि स्वत उहाँको पिक्चर नै यस्तो हुन्थ्यो कि समाजवाद चाहिँ उहाँको हरेक नसा नसामा, हरेक शरीर शरीरमा छ भन्ने त्यो भान हुन्थ्यो। उहाँको विचारले, उहाँको व्यवहारले, उहाँको कुराकानीले यस्तो खालको महसुस हुन्थ्यो हामीलाई, अत्यन्तै सामिप्यता, परिवारको एउटा सदस्य जस्तो। र अर्को उहाँ चाहिँ एउटा ज्ञानको चाहिँ असीमित उहाँ चाहिँ एउटा ब्रह्माण्ड हुनुहुन्थ्यो। उहाँलाई मलाई लाग्छ मानव समाजका विभिन्न विषयमा को उहाँ ज्ञाता हुनुहुन्थ्यो। यसकारणले स्वनाम दाईलाई भेट्न जाँदाखेरि विभिन्न विषयका विज्ञहरू हामी त्यहाँ पाउँथ्यौँ, समाजशास्त्रीहरू, राजनीतिक विज्ञहरू, स्वास्थ्यको पनि विज्ञ, योगका विज्ञहरू, त्यसपछि आएर तपाईँको चाहिँ यो जस्तै भनौँ न जातीय संरचनाको बारेमा पनि उहाँसँग अद्भुत ज्ञान भएको कारणले जातीय संरचनाको नेपालको बारेमा ज्ञाताहरू पनि, विज्ञहरू पनि त्यहाँ चाहिँ भेट हुन्थ्यो। यसरी उहाँ कहाँ जाँदाखेरि अनेकन विषयहरूको चाहिँ एउटा मात्रै विषय होइन, सिङ्गो चाहिँ विषयको बारेमा चाहिँ विभिन्न विज्ञहरू लगायत उहाँबाट त्यो ज्ञानहरू प्राप्त हुन्थ्यो। त्यसकारणले उहाँ एउटा विशिष्ट प्रतिभा, एउटा विशिष्ट क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो।
अझै बढी माया गर्नु पर्यो भने तिमी भन्नुहुन्थ्यो, अझै गहिरो माया गर्नु पर्दाखेरि तँ भन्नुहुन्थ्यो। म त्यो तँ भन्ने परिवारमा पर्थेँ, परिवारको हिसाबले है। अब मेरा केटाकेटी अहिले पनि समान सोनाम ठुलबा भन्छन्, सम्झिन्छन्। अब मेरो श्रीमती भनौँ अब सिधै, उनको दाजुभाइ छैनन्, नभएका, उनलाई दाजु मानेर उनको घुँडामा मुन्टो जोतेर आँसु खसालेर चाहिँ के अरे कुरा गर्दाखेरि त्यो कति उनको चाहिँ त्यो दुःख दर्द मनोभावना एउटा पाएको मान्छेले, भनौँ न छोराछोरीको आमाले उनको घुँडामा मुन्टो राखेर आँसु खसालेर रोएर कुरा गर्ने, त्यो चाहिँ जनतासितको सम्बन्ध सबैमा उहाँको थियो।
धेरै टाढो त्यही 5 नम्बर त्यो दुईवटा गल्ली छिरेपछि उता लाग्नु पछिपट्टि लाग्नु न, प्रसन्न सुकुल नरबहादुर कर्मचारी भवन।
अब उहाँबाट लिनुपर्ने कुरा लिनु नसकेकै हो, त्यो कुरो अहिले गरेर साथी छैन। अब गर्ने कुरो के हो भनेदेखि यो मार्क्सीय जुन गुरुकुल छ, कति 171 कति रोपनी जग्गा, 77 रोपनी जग्गा।
77।
यो गर भनेर एउटा।
उहाँ मेरो औपचारिक शिक्षाको पनि गुरु, यो मार्क्सवाद लेनिनवादको पनि गुरु, दुई दुई चिजको गुरु भयो। म दुई किसिमले नै उहाँको चेला बने। 30 सालदेखिको उहाँको सँग मेरो सम्बन्ध उहाँ मर्नुभन्दा केही समय अगाडिसम्म अटुट रूपमा कायम थियो। कहीँ तलमाथि कहिले पनि केही पनि भएन। सम्बन्ध यस्तो कि फेरि हामी गुरु चेला भन्न चाहिँ सुहाउँदैन थियो, साथी नै हुन्थ्यो। पढ्ने बेला त हामी स्कुलमा सरै भन्थ्यौँ। राजनीतिक हिसाबले उहाँसँग जोडेको म 34 सालदेखि।
यसो गर्दा उहाँको जीवनसँग जोड्दाखेरि मलाई अचम्म लाग्ने कुरा के भन्दाखेरिमा चाहिँ ज्योतिजी हुनुहुन्छ, उहाँ साह्रै सम्पन्न परिवारबाट चाहिँ हुर्किएर आउनु भएको व्यक्ति। यो ठाउँसम्म आइपुग्न उहाँलाई के चिजले प्रेरित गर्यो भन्ने कुरा चाहिँ मलाई अचम्म लाग्छ। मलाई कुनै पनि किसिमले यो कम्युनिस्ट राजनीतिभित्र चाहिँ टिक्न गाह्रो परिवारबाट जन्मिनु भएको उहाँ, त्यति सम्पन्न परिवार। मैले सुनेको 2028 साल तागातिर उहाँहरूको सम्पत्ति सम्बन्ध कुरा गऱ्यो भने चाहिँ कसमिनको ठेकदार हुनुहुन्थ्यो। उहाँहरूको जीवनशैली कस्तो होला विचार गर्नु हामीले। थकाली परिवारभित्र जन्मनु भएको त्यो टिक्यो कसरी भन्ने लाग्छ क्या मलाई चाहिँ। मैले यसो भन्नुको अर्थ उहाँसँग वर्गनिष्ठा कति प्यारो र गहिरो छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो वर्गनिष्ठाले गर्दाखेरि नै उहाँलाई यहाँसम्म ल्याएको भन्ने चाहिँ मलाई अनुभूति हुन्छ। उहाँ तिन भाइ, तिन दाजुभाइ, उहाँ माइलो। राजनीतिमा लाग्दाखेरि तिनै भाइसँगै बसेर निर्णय गरेको राजनीति, मैले राजनीति गर्दाखेरि तिमीहरूले चाहिँ अर्थ कमाउने काम नगर्ने हो भने, गर्ने हो भने चाहिँ म राजनीतिमा लाग्दैनौँ, यदि त्यसो नगर्ने हो भने म राजनीतिमा लाग्छु भन्दाखेरि दुई दाजुभाइको समर्थनमा उहाँ चाहिँ राजनीतिमा प्रवेश गर्नुभएको। त्यसपछि होल टाइमरको रूपमा, पेसेवरको रूपमा उहाँले काम गर्नुभयो भन्ने बुझाइ हो मेरो चाहिँ। यति हुँदाखेरि अब नेपालको चलन त कस्तो छ भन्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ राजनीतिमा लाग्ने, उपल्लो तहमा पुग्ने र त्यसको आडमा चाहिँ अरूले चाहिँ आर्थिक उपार्जनका कुराहरू हुने नहुने सबै कुराहरू गर्ने रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो त्यसले। दुईवटा कुरा हो। अर्को कुरा चाहिँ उहाँ यो गणेश पण्डित बित्दाखेरि असाध्यै नै निराश हुनुभएको, त्यस्तो निराश चाहिँ मैले देखाएको थिएन। गणेश पण्डित उहाँको क्लासमेट हो। जुन यो बाक्से गुरुकुलको कुरा आयो, गणेश पण्डितको एउटा अठोट थियो कि म यो बनाउँछु भन्ने कुरा थियो क्या, कसैले नगरे पनि म चाहिँ यसमा लाग्छु है भन्ने कुरा शङ्करजीलाई पनि थाहा होला, त्यो थाहा छ। त्यो बेला निराश हुनुभयो उहाँ चाहिँ। अरू बेला उपचारको कुराहरू सायद जोडेर चाहिँ महादान गर्ने भन्ने चाहिँ योजना बनाएको छ, पञ्चदान होइन महादान। अनि शम्भु र म चाहिँ सोनाम सरलाई भेट्न गयौँ। गुरुदेव यसो यसो गर्नु लागेको, अलिकति सहयोग त गरिदिनु हो कि भन्ने कुरा भयो। के गर्नु त मैले, मसँग के छ, केही छ, ल यो ज्यान चाहिँ लिएर जानु जाऊ भनेर यसरी भन्नुभयो उहाँले। त्यसो भने होइन, तपाईँले भनेको भन्नु ठाउँमा चाहिँ यसो भनिदिनु पऱ्यो।
त म हाँसेँ है, सुनाम दाईले जहिले पनि भन्ने गरेको थियो, भेट्दा जे गर्दा पनि दिनको एकचोटि हाँस्नुहोस् है भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले सुनाम दाईलाई कदर गर्दै म साथीहरूले सबैले हँसायो पनि। एउटा कुरा के हो भने सुनाम दाईलाई मैले पहिलादेखि नै, पहिला भन्दाखेरि हामी पार्टी एकता भइसकेपछि केन्द्रीय नेता हुनुभएको थियो। त्यसपछि उहाँसँग चिनजान, सामान्य चिनजान मात्रै भएको थियो। 53 सालमा हो क्यारे म जनमोर्चाको केन्द्रीय सदस्य भइसकेका थियो। उहाँले मलाई निम्तो दिनुभयो, भाउजी तपाईँसँग चाहिँ भेट्नु पनि छ, टाढा छ अलिकति, तपाईँ तनहुँको डुम्रे बजारभन्दा अलिकति माथि स्याउलो बजार भन्ने ठाउँमा, माथि बन्दीपुर जाने ठाउँमा तपाईँ आउनुहोस्, त्यहाँ एउटा मावि स्कुल छ, त्यहाँसम्म आउनुहोस्, एउटा जनवादी बिहे छ, त्यो बिहेमा चाहिँ तपाईँ पनि आउनुहोस् र हामी दुई भाइ त्यहाँ एक रात चाहिँ बसौँ र तपाईँ सानो उमेरको हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्य भन्नुभएको छ, त्यो पनि 17 जना केन्द्रीय समिति जनमोर्चाको, त्यसमा तपाईँ हुनुहुन्छ, तपाईँ र म भेट्नु छ भनेर उहाँले कुरा गर्नुभयो। हुन्छ सर म आउँछु भनेर भने। म रामेछापदेखि म उहाँलाई भेट्न म गएँ। त्यहाँ जाँदाखेरि चाहिँ बेहुली चाहिँ सीताजी नै जस्तो लाग्यो, विश्वनाथजी र उहाँहरूको बिहे रहेछ। त्यो 53 सालै हो नि त है, फागुनका
53 साल वैशाख हो।
वैशाखमा। अनि त्यहाँ बिहे रहेछ। बिहे कार्यक्रम हेरिसकेपछि भीम प्रसाद दाईकोमा, दाईको घर त्यहाँ रहेछ, भीम प्रसाद गौतमको, त्यहाँ गएर दुई भाइ र उहाँ पनि बस्नुभयो। अनि त्यहाँ राति बसेर उहाँले कुरा गर्नुभयो। उहाँले म छोटैमा अलिकति उहाँको त्यो अघि एउटा हाँस्ने कुरो म जीवनले त्यो गर्दैनौँ, अहिलेसम्म सबै साथीहरूले तपाईँ हाली हाँस्नुहुन्छ, सिरियस तपाईँ हुँदै हुन्न भनेको छ। पार्टीको जिम्मेवारी कामहरूमा जाँदाखेरि पनि तपाईँ जहाँसुकै भन्ने, जाँदाखेरि पनि तपाईँ त्यही हुने भन्ने, त्यो हाँस्नुको कारण मेरो सोनाम दाईको कुरालाई मैले पालन गरेको। र त्यहाँ उहाँले भन्नुभएको चाहिँ मार्क्सवाद भनेको चाहिँ एउटा आन्दोलन हो। यो आन्दोलनभित्र विभिन्न किसिमका टेन्डेन्सी बोकेको मान्छेहरू आइन्छ र टिक्ने तपाईँ हाम्रो कर्तव्य हो। तपाईँ सानो उमेरमा हुनुहुन्छ, तपाईँ यो आन्दोलनमा आउनुभयो, तपाईँ टिक्नुहुन्छ कि टिक्नुहुन्न त्योमा तपाईँमा भर पर्छ। तपाईँले चाहिँ मार्क्सवादले चाहिँ अलिक ठिक ट्र्याकबाट तपाईँले पनि हामी भेटिसकेपछि सबै साथीहरूले माया गर्ने, पहिला नै भेट्दाखेरि कहाँबाट आइस्, खायो कि खाएन, कस्तो छ स्वास्थ्य भन्ने कुरो गरेर उहाँले कुराकानी गर्नु। आज त्यही पार्टीमा हामी छौँ, त्यही पार्टीको जिम्मेवारी ठाउँमा छौँ। हाम्रो साथीहरू अहिले के गर्नुहुन्छ भने आफूलाई भोक लाग्यो कि बोलाए म ऊ त्यहाँसम्म गएर भेटेर आउँछु है भनेर लुकी लुकी मोमो खाने अहिलेको पार्टीको क्रान्तिकारीहरू छन्। त्यस कारणले हामी समाजवादमा त्यसरी पुग्छ कि पुग्दैन, दाइले भनेको जस्तै खायो कि खाएन, स्वास्थ्य के छ, परिवारले के छ भनेर एउटा माया जोडेर व्यवहारिक रूपको कार्यक्रम के अरे माया राखेर हामी अगाडि बढ्न सक्छ कि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अहिलेको क्रान्तिकारी र त्यतिखेरको क्रान्तिकारी दाईहरू जस्तो मान्छेले दिएको र भनेको कुराहरूले हामी मानेर जाने हो कि होइन, त्यो कुराहरूमा हामी प्रतिबद्धता जाहेर गर्दै।
कति बोल्ने है। अब सायद त सोनामजीसँग सबभन्दा लामो सङ्गत गर्ने मै होला है। उहाँ ज्योतिजीको नाम त मैले पछि थाहा पाएँ। उहाँसँग के अरे उहाँसँग धेरैपल्ट सानैमा भेट भएको छ है। एउटा कुरा भनौँ, एउटै मात्र भन्नु पर्दाखेरि मैले के, अब सोनामजीले मलाई पहिले के भन्नुहुन्थ्यो भने नेपालमा कम्युनिस्ट पार्टी गठन गर्ने बेला भएको छैन है भनेर सोनाम, अब त्यो बेलामा हामीले चाहिँ सर्वहारावादी कम्युनिस्ट लिग भन्ने गठन गऱ्यौँ। त्यसपछि हामीले रोमाजी आउनुहुन्छ, त्यसपछि हामीले चाहिँ तत्कालीन भन्छौँ। अब हामी दुई तिनजनाको बिचमा चाहिँ श्याम, त्यो मलाई त याद भएन है। अब बोलौँ कति है, अब केले चाहिँ।
अभिवादन सबैजनालाई। त्यस कमरेड सोनाम साथी बित्नुभएको नै अब चौथो वर्ष लाग्यो। म।
फेरि किन मलामी गएनन् भनेर एउटा लेख लेख्नु भएको छ। अहिले पनि यदि जनएकता कसैको छ साथमा भने हेर्न सक्नुहुन्छ। हाम्रो कम्युनिस्ट आन्दोलनमा गल्ती भइसके पछाडि उसका राम्रा कुराहरूलाई बिर्सने प्रवृत्ति अहिले पनि जिउका त्युँ छ। त्यसैले हामी कम्युनिस्ट आन्दोलनमा कुनै बेला म राम्रो थिएँ भने, कुनै बेला म नराम्रो भएछु भने मेरो राम्रो बेलाको राम्रो मूल्याङ्कन, नराम्रो बेलाको नराम्रो मूल्याङ्कन गर्न हाम्रो आन्दोलनले सिकायो।
थोरै समय लगाएर अब चाहिँ अलिकति औपचारिक निर्णय नभइकन केही अग्रज घनश्याम दाई लगायतको साथीहरूसँग चाहिँ बसेर सोनाम दाईलाई छिटो छरितो सम्झौँ भन्ने किसिमले चाहिँ सिलसिलामा जो आज जम्मा भएका छौँ। तर यो निकै नै महत्त्वपूर्ण भेटघाट जस्तो मैले महसुस गरेको छु। यहाँ उपस्थित जो व्यक्तित्वहरू हुनुहुन्छ, हामी सबैजना चाहिँ एक आपसमा सिक्ने र सोनाम दाईलाई चौथो स्मृतिको कार्यक्रममा चाहिँ श्रद्धा सुमन चाहिँ व्यक्त गर्न जम्मा भएका छौँ। मैले पनि त्यही अनुसारको श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। मेरो पछिल्लो उहाँको जीवनको उत्तरार्धमा लगभग 2.5 वर्ष सँगै हिँड्ने जो मैले मौका मिल्यो, त्यो संजोगले मौका मिलेको जस्तो मलाई महसुस हुन्छ। र आज मैले सम्झिएर ल्याउँदाखेरि उहाँले अत्यन्त धेरै कुराहरू चाहिँ सिकाउन खोज्नु भएको रहेछ त्यतिखेर, र त्यो अवसर चाहिँ वञ्चित भयो। र उहाँले प्रयोग गरेका शब्दहरूलाई मैले जीवनको सबभन्दा अभिष्ट भनेको मार्क्सीय गुरुकुल नै हो। र मार्क्सीय गुरुकुलमा चाहिँ पछिल्लो समयमा गणेश पण्डित, श्रीलिन दाईले भन्नु, गणेश पण्डितले यो जसरी गर्ने भनेर चाहिँ 4-5 चोटि चाहिँ त्यो बुढानीलकण्ठ नगरपालिकामा गएर चाहिँ छलफल गरेको र उहाँले एक प्रकारको निकै मजा।
यहाँहरू त धेरैजना राजनैतिक सम्बन्धको कारणले व्यक्त गर्नुभयो होला, आउनुभयो होला।
म चाहिँ स्वनाम साथीसँग घरायसी फ्यामिली मेम्बरको तर्फबाट, राजनीतिबाट बेग्लै फरक तर घरायसी कारण सम्बन्धको बारेमा भन्न गइरहेको छु। म भन्ने गरेर त आएको थिइनँ, घनश्याम गुरुले के भन्यौ न तिमीले भनेर भन्नुभयो। त्यही भएर म 40 41 39 40 सालतिर पाटन तरकारी बजार चौबाल भन्ने ठाउँ छ, त्यहाँ बस्थेँ। त्यहाँ बस्दाखेरि स्वनाम साथी आइरहनुहुन्थ्यो, 2 मिनट 3 मिनट नभए होला है, आइरहनुहुन्थ्यो अनि विभिन्न कुरा गर्नुहुन्थ्यो। प्लस त्यो पातलो खालको प्लाइवुडको कागज के काठ त्यो ल्याएर त्यो बनाउनलाई उहाँहरूले जोड गर्नुभएको थियो। बन्यो बनेन थाहा छैन मलाई, म त 16 17 18 वर्षको थिएँ, मलाई धेरै कुरा कम ज्ञान थियो। उहाँहरू आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। अनि पछि हामी टेकुतिर डेरा सर्यौँ, पाटन तरकारी बजारबाट 2-3 वर्ष यहाँ बस्यो, उतातिर गइयो, वहीँ पनि आउनुहुन्थ्यो। उहाँ 2 दिन आउनु भएन भने हामीलाई नमजा हुन्थ्यो कि एज अ फ्यामिली।
म एकिनसाथ भन्न त सक्दिनँ, तर यति कुरा भन्न सक्दछु कि यो पत्रले तपाईँका क्रियाशील जीवनका बारेमा केही तथ्यहरू उजागर गर्नेछ। लाल सलाम साथी, म स्वनाम साथी। तपाईँको के राखिदिएका छन् कुन्नी भन्दै तपाईँ हरित कृषि सहकारीको अफिस बागबजारमा नछिरेको 15 महिना भएछ। हरितको हलमा दक्षिणपट्टिको झ्यालैमा अडेस लागेर घाम ताप्दै बस्दा त्यहाँ आउने नयाँ नयाँ साथीहरूलाई तपाईँले भन्ने गरेको उही लाल सलाम साथी, म स्वनाम साथी, तपाईँको के राखिदिएका छन् कुन्नी वाक्यको सम्बोधन तपाईँ फेरि पनि गर्नुहुन्छ कि जस्तो झझल्को अहिले पनि हरितमा बस्दा आइरहन्छ। मलाई अहिले जस्तो लाग्छ प्रारम्भिक दिनहरूमा तपाईँ सहित भैरव रिसाल, डाक्टर द्वारिका ढुङ्गेल, प्राध्यापक डाक्टर पीताम्बर शर्मा, डाक्टर नरेन्द्र खनाल, परराष्ट्रविद हिरणलाल श्रेष्ठ, राजनीतिक।